हाम्रो यहाँ सरहरूको चाहिँ बाइकले नतानेको भन्ने आयो, साइन बाइकले है, उहाँ सरको बाइक हो होइन। अनि यहाँ अब सरहरू त्यही भएर यहाँ सबै ठाउँ कुरेर बस्नु भएको रहेछ। एक्लै जाउँ ल। ए बुढा। जाँदैछौँ है एकदम चेर्दुङको डाँडामा 3700 मिटर हाइटमा चाहिँ
3700, 3900 फिट माथि।
हाम्रो दामु सरको चाहिँ चाबी हराएको थियो, माथि धुइपत्ता खोज्यो तर जहाँको त्यहीँ रहेछ यहीँ है। एकदम सत्यको धन भेटिन्छ ल, चाबी फाइनल्ली भेट्यो उहाँको चाहिँ। अब चाहिँ हामी यहाँबाट चेर्दुङको लागि हामी यहाँबाट सबैजना हिँडिसकेका छौँ है। यहाँ बाइकमा केटाहरू यता पनि छन्, केटा टोलीहरू हिँडिसकेका छन् है। ल एउटा चाहिँ हिँडिसक्यो है, टिप्पर गयो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ सबैजना मिलेर। अब चाहिँ हामी यहाँबाट जिरीबाट चाहिँ चेर्दुङको लागि हिँडिसकेको छौँ सबैजना। झन्डै झन्डै 3700 मिटरको हाइटमा रहेको छ। यो चाहिँ जिरी बजार हो। गाह्रो भयो के हो? ए ल ल, केटाहरू चाहिँ बाटो थाहा नपाएर कुरेर बसेर रहेछन् यहाँनिर। हामी यहाँबाट चाहिँ मासतिर लाग्दछौँ है। यहाँबाट तलबाट जाने चाहिँ शिवा ठोसैलाई भने यहाँबाट मासतिर जाने चाहिँ हामी चाहिँ एकछिन रोकेर यहाँ साथीहरूलाई कुर्ने प्रोग्राम भइरहेको छ होइन। यहाँबाट फोन गर्दैछौँ हाम्रो यहाँ तोप सरले चाहिँ। अब यहाँबाट मासतिर जाने चाहिँ यहाँबाट चेर्दुङ क्याङ्सी पोखरीसम्म होइन सर, क्याङ्सी पोखरीसम्म पुगेर हामी चाहिँ त्यहाँ बाइक राखेर त्यहाँ चाहिँ 2-3 घन्टाको हामी हिँड्दछौँ है।
हो क्याङ्सी पोखरी।
यहाँ अरू सरहरू पनि आउँदै हुनुहुन्छ है तलबाट एकदम। केटाहरू के हो? ल टोलीहरू आइपुगिसक्यो यहाँ अर्को टोली। ल यहाँबाट हामी सबैजना टोलीहरू आइसकेको भएर हामी अगाडि बढिसकेको छौँ। बाटो चाहिँ एकदम यहाँ बाटो बनाउने प्रोग्राम भइरहेको रहेछ, एकदम धुलो उडाछन् है। यो चाहिँ रातमाटे रहेको छ है, रातमाटे। हाम्रा टोलीहरू चाहिँ यता आएर बसेको रहेछन्। ल लागौँ लागौँ है। हाम्रो यहाँ सरहरूको चाहिँ बाइकले नतानेको भन्ने आयो, साइन बाइकले है, उहाँ सरको बाइक हो होइन। अनि यहाँ अब सरहरू त्यही भएर यहाँ सबै ठाउँ कुरेर बस्नु भएको रहेछ एकदम।
अप्ठ्यारो हुन्छ बुढा, त्यो सबै म कहाँ पुग्दैन।
यहाँ चाहिँ कसले के बोक्ने भन्ने कुरो यहाँ सबै भइरहेछ होइन एकदम। ल ल लागौँ लागौँ लागौँ, लु ल हिँडौँ हिँडौँ हिँडौँ। अनि त फेरि यहाँबाट अब हामी अगाडि बढिसकेको छौँ है। त्यहाँ बाइकले नतानेको भन्ने कुरो आयो, हाम्रो पनि के गर्छ त थाहा छैन। हाम्रो ट्विन डिस्कवाला बाइक हो त्यो, साइन बाइक भयो। अब यहाँबाट हामी चाहिँ लेफ्ट लाग्दछौँ है। बाटो बन्द छ अरे नि त, बाइक जान्छ होला। ल जाम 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 जाम। ए तान भयो रे, जाम जाम। ओहो हो, यहाँ त तान्दैन क्या हो। तान भयो रे तान है, तान्नै मुस्किल मुस्किलमा छ त यार। हामी चाहिँ ठ्याक्कै अब रेम्बो रेक्सेको मूर्ति भएको ठाउँनिर आइपुग्यौँ है। यहाँ चाहिँ रेम्बो रेक्सेको मूर्ति रहेको छ।
एसियाको नै सबभन्दा ठुलो पनि रहेको ठाउँ यतातिर जस्तो लाग्छ मलाई। हैट, अब हामी फेरि अगाडि बढ्यौँ। यताबाट चाहिँ मन्दिर जाने रहेको छ, हामी चाहिँ यताबाट लेफ्ट लाग्दछौँ। हामी चाहिँ अगाडि बढ्यौँ है, हामी चाहिँ अगाडि बढ्यौँ भने फेरि तान्दैन अहिले। ओए के हो यार, झरिन्छ कि क्या हो? रोकम रे, ओके। हैट, हामी चाहिँ अब झन्डै झन्डै क्याङ्से पोखरी भन्ने ठाउँसम्म आइसक्यो है। हाम्रो बाइकले चाहिँ एकदम तान्न पनि गाह्रो मानिरहेको छौँ। हाम्रो पछाडि बस्नु भएको सर चाहिँ उहाँ नै हो होइन। के भन्नुहुन्छ सर तपाईँको, ल भनाइ भनिदिनुहोस् यहाँ।
हेलो। ए बाटो त एकदम अप्ठ्यारो रहेछ। अब ठाउँ चाहिँ कस्तो छ यहाँ पहिलोचोटि हो म पनि। ठाउँ कस्तो छ हेर्न जाँदैछु। बाटो त एकदम खराब छ।
त्यही त नि, अब हामी यहाँसम्म आइपुग्यो। अब यहाँबाट थोरै माथि होला जहाँसम्म लाग्छ भन्ने कुरो हो, कति छ त हामीलाई पनि थाहा छैन। अब हामी पनि फर्स्ट टाइम हो जाँदैछौँ यहाँ। यहाँ अब एकछिन रेस्ट गरिरहेको छौँ ट्याक्क लाएर। अब बाटो चाहिँ यही नै हो। हो त नि, बाइक चाहिँ एकदम हिट भएको भएर मजाले बटारेर आउनुपर्ने, नत्र तान्दैन। अर्को सरहरू त्यहाँ हुनुहुन्छ बसिरहनु भएको। ल ल ल ल लागौँ लागौँ, ल है ल, तानेछ नि साइनले होइन। ल जोड जोड जोड, एउटा झोला चाहिँ लिएर जाउँ। ल यहाँबाट फेरि हामी निरन्तर अगाडि बढिसक्यौँ। एकछिन केही समयको ब्रेक लिएर। हेर्नुहोस् हजुर, बाटो एकदम खतम रहेको छ, खतम। राम्रो त छँदै छैन यहाँ। टिटिट। ए प्रभु, केटाहरूकै बलियो रहेछ यार बरु, होइन त। यता चाहिँ बाइकले नतानेको भएर हाम्रो चाहिँ बिजोग भएको छ होइन। त्यो भएर सर यताबाट हिँडेर जानु भइरहेछ होइन। है एक्लै जान चाहिँ ठिक छ, दोहोरो जान चाहिँ बाइकमा गाह्रो छ एकदम। एक्लै चाहिँ तान्छ, चढिहाल्छ नि। लु लु गुरुजी, ल है ल है। ए एक्लै जाउँ एक्लै जाउँ ल। ए हे कति खतरनाक बाटो हेर्नुहोस् यहाँ। ल ल ल, ओहो हाइट, यहाँ चाहिँ बाइकले नतानेको अवस्था है। हाइट, वार वार के गरा त्यो क्वार क्वार गरेर यार। म धकालौँ, तानौँ तानौँ ल। हाम्रो बाइकले चाहिँ यहाँ नतानेर बरु हामी यहाँ हिँड्दैछौँ। एकदम खतरनाक बाटो रहेको छ यो दोलखाको चाहिँ होइन। देख्न सक्नुहुन्छ कति ओह्रालो हो, आउँदा त्यति उकालो, एकदम खतरनाक छ है बाटो चाहिँ। भर्खर आधी आइपुग्यो भनेछ, कति छ ट्याक्कै थाहा छैन। सरले सक्नुहुन्छ कि भनेर चलाउनु पर्छ, तैपनि गाह्रै भयो। एकदम खतरनाक रहेको छ बाटो चाहिँ है। हामी चाहिँ क्याङ्से पोखरी आइपुग्यो फाइनली रूपमा। यही रहेको छ क्याङ्से पोखरी चाहिँ होइन। हेर्दै रोक्ने चाहिँ हामी सबैजना क्याङ्से पोखरी आइपुगेर है आइपुग्यो।
ल ल हेलो, हामी क्याङ्से पोखरी आइपुग्यौँ।
हामी चाहिँ यहाँबाट है क्याङ्से पोखरी भनेको चाहिँ यहाँको यही नै हो है। यहाँ चाहिँ हामी सबैजना 8जना छौँ टोली। ओहो हो, लौरे बोकिसके सबैजनाले। अब चाहिँ अब चाहिँ हामी यहाँबाट क्याङ्से पोखरीबाट 2-3 घन्टाको लागि उहाँको हेर्नुहोस्।
फेरि तल जानु हालिन।
अब यहाँबाट हामी झन् झन्डै 2-3 घन्टाको हिँडाइ पश्चात माथि पुग्छौँ र माथि क्याम्पिङ गरेर बस्छौँ होइन त। क्याम्पिङ भन्छ के भन्छ?
क्याम्पिङको लागि टेन्ट हो यो,
क्याम्पिङको लागि यो चाहिँ टेन्ट हो है।
सुत्नेको लागि सेन्डिङ ब्याग सबै हुन्छ यो एट्याच।
एकदम हामी चाहिँ एकदम फुल्ली बिस्तारमा अब यहाँबाट 2-3 घन्टा भनेको छ, हामीलाई चाहिँ अब कति लाग्छ ट्याक्कै थाहा छैन। अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ। टोली प्रमुखहरू सबैजना हिँडिसक्यो है यहाँबाट ट्याक्क लाएर। क्याङ्से पोखरी चाहिँ यही रहेको छ है। एक अगाडिबाट अगाडि सबैजना। ल हामी चाहिँ एकदम हिँडिरहेको छौँ यहाँबाट क्याङ्से पोखरीबाट माथि जाँदैछौँ।
बस्ने ठाउँ छैन।
ल है गाइस, बाटो चाहिँ यस्तो रहेको छ हिँडेर जाने बाटो चाहिँ। यो चाहिँ हिँडेर जाने बाटो हो।
मेरो चार्जै सकेको रहेछ भने
हो र केमा मोबाइलमा चार्ज नगर्नु भए
बिर्सेछ नि।
हाम्रो सरको चाहिँ मोबाइलमा चार्ज सकिएको भन्ने भनाइ आइपुग्यो होइन।
चार्ज सक्यो, पावर ब्याङ्कले आउनु होला।
चार्ज गर्नु भयो रहेछ। हाम्रो पनि अलिअलि सकिसकेछ। हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। धेरै टाइम भएको छैन, थोरै मात्र टाइम भएको हो। सरहरूको भनाइ भन्दै जाउँ यहाँ अलिकति थोरै थोरै।
हेलो ल सर, हामी चाहिँ यो अब काले भिर लगभग काले भिर आइपुग्यो।
ए काले भेर रे, काले भेर।
ए ल, कालो भिर आइपुग्नु लागेको छ भन्दैछ हाम्रो यहाँ तोप सरको भनाइअनुसारले।
कालो भिर आइपुग्यो। अब हाम्रो यहाँ पानीको मुहान छ।
उहाँ चाहिँ एकदम बिन सर के हुँदैछ, थकित हो?
हामीले यहाँ कुकर
धेरै टाढा छैन, यहीँ माथि मात्र हो।
अब दुई घन्टा ननस्टप फटाफट हिँड्नेलाई 2
थोरै हो।
कति घन्टा अरे सर?
घन्टा नभए 2.5 घन्टामा पुगिन्छ।
हाइट
कुकरको भात पकाएर खाना ल्याइदिएको टाउकै छैन, अब के हालेर उफार्छन् साथीहरू, कहाँ बाटा झार्छन् हो नि।
ए छैन, त्यही भएर पुगिरह हो। ओहो हो हो हो, हामीलाई चाहिँ थोरै हिँड्न पाएन,
मान्छे सानो बाहुन बाजेले नाम त टोपेर राम्रो राखेको रहेछ नि।
हिँड्न त हिँडिसक्यो, 10, 15, 20 मिनट जति भइसक्यो होइन। एकदम गाह्रो भएको छ, हामी हिँड्दैछौँ फुल्ली रूपमा।
नाम रियली तोप होइन त।
तोप सर हो, तोप सर के हुँदैछ त?
रेशम
चाहिँ यहाँ एकछिन हिँड्न नसकेर रेस्ट गरिरहेको छौँ है, एकदम गाह्रो छ। हाम्रो सर पनि हिँड्न एकदम गाह्रो भएको छ।
हेलो सरहरू, म त हिँड्नै सकिनँ यार, गाह्रो लास्टै गाह्रो हुँदो रहेछ।
अब बिस्तारै भए पनि जानुपर्छ, के गर्ने, बसी बसी भयो नि है,
अब के छ, पानी खाऊ भने पानी रहन्छ हेर्नु छ।
पानी छैन। त्यो सर उहाँ चाहिँ एकदम हाम्रो यहाँ पराग सर आउँदै हुनुहुन्छ है।
ए ल
रमाइलो हुँदैछ नि होइन सर?
जोग रमाइलो।
होइन त?
सबभन्दा बढी भारी त सरो सरलाई होला जस्तो लाग्छ।
ल
गरम भयो, गरम
गरम भयो नि त। कस्तो हुँदैछ दाम सरको यात्रा?
गर्मी उकालो हिँड्न गाह्रो। रेशम
उहाँ चाहिँ तेजु सर हो होइन, उहाँ विष्णु सर भइहाल्नुभयो,
सर,
विकेश सर उहाँ हुनुहुन्छ, उहाँ चाहिँ भाइ।
यहाँ चाहिँ भाइ
ओहो हो हो, खतरा देखिएको छ ल यार, तपाईँ यसरी हिँड्नुपर्छ यार।
अब चाहिँ हामी लाग्यौँ
ए तोप सर, हजुर भात पाक्यो कुकरमा। हेलो,
कस्तो हुँदैछ, कस्तो हुँदैछ होइन त?
एकदम गाह्रो छ।
हिँड्दैछौँ
गाउँलाई शेर्पाहरूको
हामी, एकदम हिँड्दैछौँ, पाइला पाइला मेट्दैछौँ भने जस्तो डुङ्गा त होइन, तैपनि हामी मस्तीसँग।
तोप सर हेलो, पावर ब्याङ्क छ?
हाम्रो यहाँ दाम सर चाहिँ भालु बस्ने यस्ता आउँदै हिँड्दैन है, एकदम निडर व्यक्ति हो उहाँ चाहिँ, एकदम निडर व्यक्ति उहाँ पनि हुनुहुन्छ है, निडर व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ एकदम खतरनाकसँग।
हेलो
हामी चाहिँ जाँदैछौँ है एकदम चेर्दुङको टाढामा 3700 मिटर हाइटमा चाहिँ लाग्दैछ।
3700 3900
फिट माथि।
हेलो, खै खै हामी पानामा जङ्गल जाँदैछौँ है।
यो चाहिँ एकदम खोक्रो रुख है, खोक्रो रुख, त्यो पनि जिउँदो रुख चाहिँ।
पुग्न त पुगिन्छ, पानी लिन नि सबैजना टोली भएर जाउँला, रातै परेछ भन्यो भने।
टर्च बालेर जाउँ नि, मोबाइलमा टर्च छ त।
अनि त्यसपछि के भन्छ, दाउरा खोज्नु नि सबै टर्चै बालेर सबै जाउँला, के प्रब्लमै छैन नि। अब अगाडि पुग्नु पर्ने अब सकेर चाहिने साथी।
मैले के सोचेको थिएँ भने
ए
2 किलो खसीको मासु भनेको थियो तोप सरले अघि नै 3 किलो ब्रोइलर भन्नुभएको थियो। अनि 1 किलो फ्राई गरेर झिक्ने खसी, अनि 1 किलोमा झोल हाल्ने, 3 किलो पोलेर खाने भनेको के
चक्लेट कस्तोमा छ?
चक्लेट कुन चाहिँ झोला छ?
होइन पो रहेछ।
यहाँ छैन रहेछ नि त, यहाँ त बियर ग्रेभी बनाएर खाने बाँकी।
चक्लेट सरस्वरकोमा हो।
हामी चाहिँ थोरै एकछिन केही समय रेस्ट गरिरहेको छौँ। रेस्ट गरेर यहाँनिर पानी सानी खाने, अब चक्लेट सक्लेट के छ मिठो चिज खाएर अब फेरि अगाडि हामी बढ्छौँ। यहाँ सबैजना यहाँ हुनुहुन्छ ठ्याक्क लाएर। हामी चाहिँ अब डेरी मिल्क खाएर अब अगाडि बढ्दैछौँ है। डेरी मिल्क खाएर अब एकदम पावर बढाएर हामी यहाँबाट अब अगाडि बढ्छौँ। सबैजना यहाँ खाँदै हुनुहुन्छ यहाँ एकदम। चाहिँ अब प्रतीक्षालय भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ बस्ने ठाउँ आइपुग्यो। अब चाहिँ आधी आइपुग्यो। अब यहाँ आधी छ भन्ने कुरो सुनिएको छ। अब 1-1.5 घन्टा यहाँबाट 1 घन्टा हाराहारी हामी निरन्तरताको साथ हिँडिरहेको छ। यो हो प्रतीक्षालय चाहिँ।
ल खानेकुरा खाऊ है, मासु बाइक
यो चाहिँ प्रतीक्षालय आइपुग्यो हामी यहाँ है। यहाँबाट हामी 1-1.5 घन्टाको यात्रा हामी एकछिन रेस्ट गरेर अगाडि बढ्छौँ। एकदम गाह्रो छ है, हामी एकदम बिस्तारै हिँड्दैछौँ। ए झनै लडे सरहरू चाहिँ यहाँ रेस्ट गरेर चक्लेट खाँदै हुनुहुन्छ है। एकदम धन्यवाद। राइट,
अब त्यो पनि कुकर नबोक्ने हो भने म बोक्छु ल, यो बोक्न सजिलो हुन्छ नि यार काममा यार, यो उमा हातमा झुन्डाउनु भन्दा त।
ल है साथी, म
कस्तो हेर्नु न, ल्याउ ल्याउ लागेको है रुखमा नि।
ल्याउ होइन सर, यो ऊ होइन र।
ए कालो भिर यो ल है, यो चाहिँ कालो भिर रहेछ। हामी चाहिँ अब ठ्याक्कै लाएर कालो भिर भन्ने ठाउँमा आइपुगेको छ है। कालो भिर चाहिँ यही रहेको छ है। यहाँबाट हामी अब एकैछिनमा पुग्छौँ। यस्तो राम्रो सनसेट देखिएको छ है, एकदम यस्तो फुल राम्रो फुल फुलेको छ है। यता चाहिँ हामी चाहिँ हिँड्न नसकेर थोरै थोरै लसुन खाइरहेको छौँ। मेरो झोला नि यहाँ सरले बोक्नु भएको छ है। एकदम आँटिलो मान्छे उहाँ चाहिँ, एकदम आँटिलो मान्छे, उहाँले सहयोग गर्नुभएको छ है। नसकेर यहाँ लसुन हामी दुवैजना चाहिँ लसुन खाँदैछौँ।
हामी चाहिँ लसुन खाँदैछौँ।
टक्क लाएर यहाँ धारा रहेछ है, पानी थाप्दै हुँदो रहेछ यहाँनिर चाहिँ। अब थोरै हो भन्ने भनेको छ।
पानी एक बाल्टी लगाएपछि पुग्छ भने त।
मासु पखाले हुन्छ नि त नभए।
यस्तो राम्रो धारा रहेछ यहाँ चाहिँ।
मासु कहाँ पखाल्छ?
पखाल्दैन सर यार मासु त यार, रस आउँदैन नि, साह्रै आउँदैन।
केटाहरू सबै आइस आइस भन्छन्, तर आइपुगेको छैन,
हेलो साथी, अब हामी 5 मिनटमा आइपुगिसक्यौँ। फाइनली
आइपुगेको चाहिँ छैन है।
आइपुग्यौँ, फाइनली।
फाइनली रूपमा आइपुगिसक्यो भन्ने सुनिएको छ। अब थोरै एकदम गाह्रो छ हिँड्नलाई है, त्यो पनि हिँडिएको छ, खासै बोल्न सकेको पनि छैन। अब हामी केही क्षणमा आइपुग्छ है। हामी यहाँबाट हिँड्दैछौँ सबैजना साथीहरू त्यहाँ पुग्नुभयो। अब चाहिँ हामी फाइनली रूपमा आइपुगिसकेको छौँ है। उहाँ सर चाहिँ धेरै आँटिलो, यत्रो झोला बोकेर नि अझ दाउरा बोकिसक्नुभयो है।
आइपुग्यो अब हामी फाइनली।
एकदम आँटिलो मान्छे उहाँ चाहिँ है। अब चाहिँ आइपुगिसकेको भन्ने छ है। हामी अब यहाँ एकछिन रेस्ट गर्छौँ।
त्यो अझै बाँकी रहेछ।
अझै उहाँ डाँडा पो रहेछ
भनेको थियो आज सक्यो।
होइन त।
ट्रेन सेन भइदियो है,
ल ओके,
माथि बस्नु
माथि जानलाई मस्त रहेछ नि। अहिले
अब हामी राति सुत्ने घर चाहिँ यही रहेको छ है। हामी आइसक्यो नजिकै नजिकै। हामी चाहिँ अब फाइनली रूपमा आइसकेको छौँ आज हाम्रो बास बस्ने स्थानमा, घरमा है। यही नै रहेको छ है हामी बास बस्ने स्थान घर चाहिँ। यहाँनिर चाहिँ आज हामी यहाँ बास बसेर भोलि हामी त्यहाँ माथिमा लाग्छौँ। हामी चाहिँ अब ट्याक्क दाउरा खोज्न सबैजना जाँदैछौँ है। ओहो हो, काँडा खतरनाक छ यहाँ, सबैजना यसरी हिँड्दैछौँ है।
बाल्नु पाएन।
सरहरू दाउरा काट्दैछन् बेलुका बाल्नको लागि।
यस्तो चिप्लिन्छ कि भित्र त।
ल है, यहाँ सरहरूले रुखै ढाल्न लाउनु भयो, रुखै रुखै। ल
आफू जान्छ भन्ने कुरो हो कि।
जोड लगाके, ल जोड लगाके, जोड लगाके, आयो आयो आयो। ल दुईजनाले, दुईजनाले, अब दुईजनाले, दुईजनाले, ल दुईजनाले जोड लगाके, जोड लगाके, गयो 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 गयो, ए गयो, ल ल ल, एट गर्ले मैले खतरनाक गयो ल। ए एट एट जोड लगाएको छ है सबैजनाले बिस्तारै, पुरै केटाहरूले पुरै बोक्दैछन् है यहाँ यसरी।
समाउनु न यार, भइसक्यो, फ्याल्दिनँ अब।
हुँदैन यार, यहाँ उसले लागिहाल्छ।
कता खाने हौ?
20 मिनट त भुइँमा ट्यागाउनु तपाईँको।
फुत्तै फाल्दै, फुत्तै, अब फुत्तै हौ। ल यहाँ चाहिँ एकदम यहाँ खाना बन्दैछ है। यहाँ तोप के अरे दाम सर यहाँ खाना बनाउँदै हुनुहुन्छ यहाँ है, मेन कुक हो यहाँ है। यहाँ मासु पनि बन्दैछ, मासु एकदम खतरनाकसँग उहाँ कुक हुनुहुन्छ है एकदम है। मेन कुक है उहाँ चाहिँ एकदम मासु बनिरहेको छ। ल है ल है, फुल मस्ती है, फुल मस्ती, फुल मस्ती। ल है, हाम्रो मासु पोल्ने कार्यक्रम हुँदैछ।
त्यहाँ उ छ नि, त्यही अघिकैमा ठिक ठिकै छ, रात आउँथ्यो कि। अझै माथि, अझै माथि छ।
चाहिँ मासु पोल्ने कार्यक्रम हुँदैछ। Hello guys, good morning. अब चाहिँ हामी सबैजना उठेर यहाँ चाहिँ होइन चिया खाना रेडी भइसकेको छौँ है।
एकै ठाउँमा बसेर पट्टाबाट पट्टी खानुपर्छ साथीहरू।
बिहान सबैजना यहाँ है, उहाँ चाहिँ एकदम चिया खाँदै हुनुहुन्छ, उहाँ चिया बनाउने उहाँ हुनुहुन्छ है, एकदम स्पेसल हुनुहुन्छ।
ल हेलो हेलो, चिया चाहिँ मैले बनाएको है।
हामी हिजो बसेको घर चाहिँ यही नै रहेको छ भने यहाँ सबैजना उठेर अहिले बिहान पनि आगो ताप्दै हुनुहुन्छ यहाँ है मस्तीसँग।
चिया कार्यक्रम आँखा देख्नु भएन यार।
हामी अब चिया खाएर अब केही समय फेरि माथि चेर्दुङ माथिसम्म पुग्नु पर्ने ठाउँ छ, त्यहाँसम्म जान्छौँ।
गुड गुड हाम्रो प्राइक सरलाई
यहाँ सबैजना उठिसक्नु भएको छ है त।
मलाई दुईचोटि त नि कार्यक्रम है यो बिहानको चिया कार्यक्रम।
ल अब चाहिँ हामी ब्रेड जाम त्यसपछि चिया खाँदैछौँ है एकदम।
ल है साथीहरू, यहाँ जाम खाँदै छन्।
ब्रेकफास्ट खान्छौँ, अन्डा त सकिरहेको छ। ब्रेड जाम जाम हुँदैछ है साथीहरू, जाम हुँदैछ।
क्यामेराम्यान चाहिँ म हो, फेरि मलाई चाहिँ नदेख्दो रहेछ। अनि
त्यही त सुरुचोटि खाँदा ठिकै थियो। हामी चाहिँ अब यहाँबाट चेर्दुङ जानको लागि माथि टप हिलमा यहाँबाट हिँडिसक्यौँ है त हामी।
हामी 5000 लिने हो।
पावर ब्याङ्क रहेछ त, कसको हो?
नकुदाइ कुदाइदिने।
हामी चाहिँ जाँदैछौँ है एकदम। अब थोरै माथि छ अलिकति, हामी चाहिँ हिँडिरहेको छौँ। यहाँ चाहिँ जे होस् अलिकति सिँढी सिँढी रहेछ, हिँड्नको लागि सजिलो हुन्छ होइन। यहाँ सिँढी सक्यो क्या, फेरि सिँढी रहेछ भन्ने बित्तिकै सुनेर सिँढी नै हटाइदिएछ होइन त। कस्तो हुँदैछ सरहरूको?
आइसक्यो नि सर, छेउछेउ
लेक लागिरहेछ, लास्टै स्वास भइरहेछ।
हो त्यही त।
छेउछेउमा आइरहेछ।
ल के छ के छ दाम सरको भनाइहालौँ
ठिक छ सर, उकालो आइरहेछ,
होइन, मस्ती हुँदैछ नि त।
उकालो चाहिँ गाह्रो गाह्रै भइरहेछ। अब यो घाममा चाहिँ बस्नु पऱ्यो म चाहिँ।
ल
गाह्रो पनि भइछ।
तपाईँको यात्रा कस्तो रहिरह ल भनेर जाउँ यहाँ।
मेरो यात्रा चाहिँ एकदम साहसपूर्णै छ,
आजको ट्रेकिङ सफल भइरह नि है?
ट्रेकिङ सफलै हुन्छ भन्ने तरिकाले हिँडेछौँ। हेरौँ।
त्यही त।
साथीहरूले सपोर्ट गरे
हिजो त्यो झोला बोकेर माटो पात्ता पाखर देख्छ नि।
ओके,
है। ल धन्यवाद।
हाम्रो सरले चाहिँ यहाँ के ल्याउनु भएको छ, के ल्याउनु भएको छ सर? यो चाहिँ एकदम खतरा देखिँदो रहेछ।
खै के हो यो?
ल आहा ल हेर्नु त, के खतरा देखिँदो रहेछ यो चाहिँ।
सिमटा हो यो। सिमटा होइन यो सल्लाहको।
ल
हेलो,
हामी चाहिँ यहाँ टपमा आएर होइन एकछिन रेस्ट गर्दैछौँ सबैजना यहाँ एकछिन रेस्ट गरेर। अब त नजिकै आइसक्यो, यहीँ हो। हामी अब एकछिन यहाँ बसेर एकछिनमा अब लाग्दछौँ। यहाँ सबै टोलीहरू आइसक्नु भएको छ यहाँ।
आहा हो
हामी चाहिँ यहाँ आएर एकछिन सुतेर रेस्ट गर्दैछौँ है। यता सर पनि सुतिरहनु भएको माथि है। अब थोरै माथि हो, हामी चाहिँ एकदम सुतेर रेस्ट गर्दै गर्दै अगाडि बढिरहेका छौँ। उहाँ सरलाई अझै हिँड्न नपुगेर अझै यति माथि माथि चढ्दै हुनुहुन्छ है उहाँ। ल हेर्नुहोस् यहाँ, यो चाहिँ कछुवा जस्तो ढुङ्गा भन्ने यहाँ सुन्नमा आइपुग्यो, तर ठ्याक्कै क्याप्चर लिएको छौँ ठ्याक्कै लाएर।
त्यही भएर हामीले क्याप्चर ल्याएका छौँ।
अब चाहिँ हामी पुग्ने यहाँ ठ्याक्कै यहाँनिर नै हो। अब पुग्न पुग्न लागिसक्यो हामी है। हामी चाहिँ अब फाइनल्ली 3700 मिटरको हाइटको उचाइमा आइपुगिसकेको छौँ है। बिहान बिहान झन्डै झन्डै टाइम त खोइ कति हेरिरहेको थियो है। हामी ट्याक्कै लाएर यहाँ आइपुगिसकेको छौँ है। देख्न सक्नुहुन्छ 3700। यहाँ बोर्ड पनि निकाल्दै हुनुहुन्छ उहाँले, यसमा पनि छ 3700 metre height
चेर्दुङ
Cherdung top height hill
चुप
है। यही रहेको छ यहाँबाट देख्ने दृश्य यस्तो रहेको छ। यहाँ हिउँ परेको भए अझै बवाल हुन्थ्यो। ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ 3700 मिटरको हाइटमा चेर्दुङ हिल हामी आइपुगिसक्यौँ। यहाँको मन्दिर चाहिँ यहीँ रहेको छ। सर यहाँ पूजा गर्न अगाडि भित्र छिर्नु भएको छ है। यहाँ यस्तो रहेको छ। सबैले त्रिशुल ल्याएर चढाउनु हुँदो रहेछ। यहाँ चाहिँ टन्नै त्रिशुल छ। विकेश सर पूजा यहाँ पूजा गर्दै हुनुहुन्छ। यसरी हामी चाहिँ फाइनल्ली चेर्दुङ हिल आइपुगिसकेको छौँ 3700 मिटरको हाइटमा है। देख्न सक्नुहुन्छ गौरीशङ्कर हिमाल चाहिँ त्यहाँ पारिरहेको छ, तर अहिले चाहिँ के मौसमको खराबी कारणले गर्दा अहिले चाहिँ केही देखेको छैन है।
अहिले हिमाल अगाडि सरेर सेतो पुरै हिमाल भन्दैन नि।
त नि अब यहाँ हिमाल चाहिँ देखिन्थ्यो सर लाएर राम्रोसँग, अब तर देखिएको छैन। हामी चाहिँ ठ्याक्कै यहाँबाट आज बिहानै हिँड्न सुरु गरेको है। अहिले हामी ठ्याक्कै लाएर यहाँ माथि आइपुगिसकेको छौँ 3700 मिटरको हाइटमा फाइनली रूपमा है। यहाँ चाहिँ यस्तो शिवको मूर्ति पनि रहेको छ यहाँनिर। हजुर ल
ओ चेर्दुङको बोर्डलाई तल राख्ने अनि सबैजना खिच्ने।
ल गरौँ ल।
कस्तो दामी ठाउँ क्या तपाईँको।
हामी चाहिँ अब उता पर डिलसम्म जाँदैछौँ है। यहाँ रहेको छ थोरैसम्म, थोरै अलिकति सबै ठाउँमा यही रहेको छ चेर्दुङ चाहिँ। हामी एकदम घुमिसक्यौँ, यही रहेको छ चेर्दुङ चाहिँ 3700 मिटरको हाइटमा। अरू बेला हिउँ पनि पर्छ यहाँ चाहिँ, अहिले चाहिँ परेको छैन है। अब यो टाइम यो मौसममा पर्दैन पनि होला सायद है। यहाँ हामी जाँदैछौँ। अझै त्यो पारी पारी डाँडा पनि रहेको छ है एकदम।
त्यहाँ के छ तोप सर?
एकदम ठिक छ। हामी 3700 मिटर माथि आइपुगेका छौँ। यहाँबाट गौरीशङ्कर हिमाल हेर्न पाइन्छ,
तर आज चाहिँ देखेको छैन होइन,
नुबु हिमाल पनि हेर्न पाइन्छ, तर आज देखेको छैन। उहाँले सबै सेतमै देखेको छ। हाम्रो यात्रा अब आजको यहीँसम्म छ। यहाँबाट फर्किने क्रम छ। लेक लागिरहेछ, सुवा सुवा बढी भइरहेछ होइन, यस्तै छ। अब यसपछि अब साथीहरूले साथ सपोर्ट गऱ्यो भने अझ राम्रो राम्रो ठाउँ पनि गइन्छ भन्दै आजलाई अब यहीँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
यहीँ टुङ्गिन्छ।
हस् त, धन्यवाद। जय नेपाल।
हस् त, धन्यवाद। आज मौसम राम्रो देखेको भए चाहिँ यो चेर्दुङ हिलबाट एकदम खतरनाक हिमाल देखिन्थ्यो है। त्यो भएर आज चाहिँ देख्न पाइएन। यो चारैतिरबाट नजिकैबाट हिमाल देख्न सकिन्थ्यो, तर आज चाहिँ देख्न पाइएन, नत्र खतरनाक देखिन्थ्यो है। त्यो भएर आज चाहिँ देखिएको छैन। एकदम धमिलो धमिलो मौसम छ देशभर नै एकदम। ल है गाइज, हामी चाहिँ चेर्दुङ घुमेर फर्किसकेको छौँ। अब चाहिँ हामी यहाँबाट फेरि रिटर्न ब्याक टु जिरी फर्किरहेको छौँ है। अब यहाँबाट अब हामी यहाँ चाउचाउ खाने, खाना खाने, एकछिन रेस्ट गर्ने काम हामी गर्दैछौँ है। ल पुरै यहाँ चिसो पनि खालिन्छ, चाउचाउ चिसो है एकदम। सरहरू पुरै एकदम मस्ती छ है, मस्ती।
थाहा पाउँ, मस्ती गरौँ।
भुट्टा खाने भनेर पकाएर उनीहरू राणाले खोजिहाल्छ, बरु
यहाँ चिसो हाल्दै हुनुहुन्छ है। सर्भ गर्ने चाहिँ दामु सर हो।
तपाईँले हो पहिला चाख्ने, तपाईँ पुगेको छैन कि पुगेको छैन भने मेरो पालि ल भनेर तिनचोटि हालिदिँदाखेरि त
अब हामी चाहिँ यहाँ चिसो खाँदैछौँ। सर्भिस गर्दै हुनुहुन्छ है यहाँ खाना पस्किने एकदम।
घिउ हाल्यो है, यो घिउ हाल्यो।
के हो यो चौचौको
हामी यहाँ खाना खान्छौँ है। माथि पुगेर आएपछि यहाँ खाना खानको लागि सबैजना रेडी हुनुहुन्छ है।
मन पर्दैन।
एकदम सर्भ गर्दै हुनुहुन्छ।
मलाई नि राखिदिनु ल।
यहाँ खाना आइसकेको छ। चाहिँ हामी यहाँ खाना खाएर त्यसपछि फेरि रिटर्न ब्याक टु जिरी लाग्दछौँ है त।
कमी मात्र ल।
तिम्रो साथ पायो भने हाम्रो दामु सरको चाहिँ चाबी हराएको थियो, माथि धुइपत्ता खोजियो तर जहाँको त्यहीँ रहेछ यहीँ है।
बाइक चाहिँ भेट्यो ल
एकदम सत्यको धन भेटिन्छ ल।
सत्यको भेटिन्छ के
चाबी फाइनल्ली भेट्यो उहाँको चाहिँ, यहीँ छोडिएको थियो अनि जहाँको त्यहीँ रहेछ चाबी।
माथि डाँडा डाँडा हिँडेको मैले क्या
बाइक चाहिँ यहाँ हिजो राखेर गइएको थियो। दामु सरको चाहिँ यहीँ चाबी छुटेछ। उहाँ अहिले खुसीले हेर्नु यहाँ के छ के छ, तपाईँ कति खुसी हुनुहुन्छ?
म त भित्रै देखिन्छ अर्को चाहिँ।
आम्मा राइट।
3 लाखको सामान भेट्यो अनि 3 लाखको सामान।
अनि त हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि हाम्रो भ्लग यहीँ इन्ड गर्दछु। धन्यवाद।
धन्यवाद।